यो काभ्रे भन्ज्याङ हो। यहाँ मदन भण्डारी स्मारक पार्क स्थापना गरिएको छ, तर कोरोना कहरले यो पनि सुनसान छ। यसरी हामी पातलेखेत हुँदै बीबी राजमार्गको चर्चामा रहेको सुकुटी दोकानलाई क्यामेरामा कैद गर्दै हामी धुलिखेल नगरपालिकालाई बिदा गर्ने तयारीमा छौँ। यो हो धुलिखेल नगरपालिका र नवबुद्ध नगरपालिकाको सिमाना। अब हामी हाम्रो अन्तिम गन्तव्यमा पुग्ने नगरपालिकामा प्रवेश गर्दैछौँ। अब हामीले केही शास्ति पनि बिहोर्नु पर्ने अवस्था देखिरहेको छ। यो बीपी राजमार्गको भकुण्डे सडक खण्ड हो। यो बाटो बिग्रेको करिब 6 महिना कट्न लागेको छ, तर नगरपालिकाको व्यवस्था वा सडक डिभिजनको व्यवस्थाले हो यो सडक मार्गबाट यात्रा गर्ने जो कोहीले पनि दुःख पाइरहेको छ। पानी पर्दा हिलाम्मे, अरू बेला धुलाम्मे यो सडक खण्डको विशेषता हो। हिलाम्मे र दुलाम्मे सडक खण्डलाई पार गर्दै हामी नवबुद्ध नगरपालिकाको मुख्य बजार भकुण्डे बेसी आइपुगेका छौँ। बनेपा, धुलिखेल, पडौती र पाँचखाल पछिको विकसित बजारको रूपमा स्थापित भएको बजार हो भकुण्डे बेसी बजार। हामी नवबुद्ध नगरपालिकाको कार्यालय जाँदैछौँ। यो हो नवबुद्ध नगरपालिकाको कार्यालय। हामीले कोरोना भाइरस अथवा कोभिड-19 को बारेमा नवबुद्ध नगरपालिकाका मेयर टिबी शर्मासँग संवाद गरेका थियौँ। सुनौ उहाँको भनाइ जस्तोको तस्तै।
यसलाई हामीले लक गऱ्यौँ। लक गरिसकेपछि आज हिजो मात्रै उहाँ त्यहाँबाट बिदा हुनुभएको छ, खुसीको कुरो, किनभने उहाँ स्वस्थ भएर जानुभयो, आउनुभयो। त्यसै गरी उहाँको पिताजी अत्यन्त डराएर बसिरहनु भएको थियो, उहाँलाई छोड्न कसैले मानिरहेको थिएन। नगरपालिकाले आफ्नो एम्बुलेन्स पठाएर यहाँ राखेर भोलिपल्टै उहाँको चाहिँ के अरे मैले त्यो चाहिँ के अरे स्वाब परीक्षण गराएँ। त्यसपछि गएर चाहिँ के अरे त्यहाँको चाहिँ बस्ने स्वास्थ्यकर्मीहरूको, त्यसपछि गएर चाहिँ बजारमा जहाँ उहाँले पहिले उपचार गराउनु भएको थियो त्यहाँ त्यो सबै गर्दाखेरि सबैको के भन्दाखेरि नेगेटिभ आयो।
नवबुद्ध नगर प्रमुख टिबी शर्मासँगको केही छिनको छलफलपछि हामी कोरोना भाइरससँग युद्ध जितेकी युवतीको घरतिर लाग्यौँ। रिन्जिन दोर्जे सडक खण्ड हुँदै वडा नम्बर 5 कानपुरको थोक्रेतिर जाँदैछौँ। सङ्घीय सांसद गङ्गाबहादुर दोङ बामदोसले आफ्नो कार्यकालमा जसरी पनि कालोपत्रे गर्छु भनेर वचनबद्धता गरेको सडक खण्ड हो यो। अहिले यो सडक खण्ड रणनीतिक सडक खण्ड अन्तर्गत परेको छ।
नेपाल थपतारीहरू देख्न सक्नुहुन्छ। यसरी थपतारीहरू देखिन्छ। अघि उहाँले भन्दै हुनुहुन्थ्यो नवबुद्ध नगरपालिका प्रथम शहीद नवराज पाठकको स्मृतिका निम्ति प्रतीक्षालय निर्माण गरिएको छ। यो अब तपाईँले देख्न सक्नुहुनेछ है।
सङ्घीय सांसद गङ्गाबहादुर दोङज्यूलाई हाम्रो अग्रिम शुभकामना छ। उहाँको कार्यकालमा यो सडक खण्ड पिच गर्न सफल होस्।
अध्यक्ष बुद्ध सिं तामाङको अगुवाईमा नमोबुद्ध नगरपालिकाको मेयर टिभी शर्मा लगायतका हाम्रो टोली कोरोनासँग युद्ध जितेकी अर्चना धितालको घर थोक्रेमा पुग्यौँ। हामी त्यहाँ पुग्दा एक प्रकारको रमाइलो माहौल निर्माण भयो, तर अर्चना धितालको आमा र बुबाले खुसीको आँसु रोक्न सकेन। उहाँहरूले भावुक हुँदै हामीलाई स्वागत गर्नुभयो। कोरोना युद्ध जितेकी अर्चना धिताललाई फुलको गुच्छा र टोकन अफ लभ दिएर नगर प्रमुख टिपी शर्माले सम्मान गरेको थियो। उनकी आमा र बुबालाई खादाद्वारा सम्मान गर्नुभएको थियो। अर्चनाकी आमाले खुसीको आँसु रोक्न सकेनन्। यो खुसीको अवसरमा मेयर टिभी शर्माले आँसु लुकाउन खोजे तापनि क्यामेराको अगाडि आँसु लुकाउन सकेन। उहाँले भावुक हुँदै यसो भन्नुभयो।
उहाँले फोन गरिसकेपछि म अत्यन्त पीडित भएँ, तर आज खुसी छु म, किनभने मैले छोरीलाई यहाँ भेट्न पाइरहेको छु। मैले त्यो डाक्टरहरूलाई पटक पटक फोन गरेर राति बेलुका बिहान जसरी भए पनि त्यो चाहिँ के अरे बिरामीको चाहिँ के अरे अवस्था मैले बुझ्न पाऊँ भनिरहेको थियो, त्यो मैले प्राप्त गरेँ। अत्यन्त मलाई खुसी पनि लागेको छ नमोबुद्ध नगरपालिकाको प्रमुख हैसियतले, अभिभावकको हैसियतले, र एकदमै एकदमै यो खुसीको आँसु हो मेरो।
तपाईँ आज भावुक पनि हुने भयो, तर तपाईँलाई त आज खुसी पनि त छ नि आज। भनेपछि खुसीको आँसु होइन, किनभने अब एउटा जुन खालको एउटा पीडा सुरुमा सुनेको थियो खबर, दुःखको खबर, आज खुसीको खबर सुनाउन पाएको छ होइन।
हजुर, एकदमै एकदमै, किनभने हामी यति मिहिनेत गरेको थियो हाम्रो क्वारेन्टाइनमा, तल भकुण्डे विषयमा यस्तो नहोस् भन्ने सोचिरहेको थियो। त्यो घटना घटेको थाहै पाइसकेपछि, तर त्यो हिसाबले होइन, किनभने यो त कोरोना भनेको साँच्चीकै महामारी भन्ने कुरो त सम्झेको होइन, तर पनि नगरपालिकामा जिरो थियो। अब चाहिँ के अरे कसरी भन्दाखेरि भकुण्डे हुँदै बनेपा पुगिसकेपछि मैले बनेपाको डक्टरसँग कुराकानी गरेँ, भकुण्डेसँग भएँ, उहाँको पिताजीसँग त म घन्टौँ घन्टौँ रहेँ, यहाँको टोलवासीहरूसँग, वडाध्यक्ष तुरुन्तै काठमाडौँ हुन्थ्यो, उहाँलाई बोलाएर मैले हजुरको चाहिँ के अरे र अनि डाक्टर सुमन ताम्राकारहरू त्यो ग्रुपदेखि लिएर सारा इभन भिसी साहबसँग मेरो कुराकानी भएको छ। त्यसले गर्दाखेरि अत्यन्त मलाई चाहिँ अहिले हिजो पनि गाडी पठाएर हिजो अस्ति यहाँ ल्याएको हुनाले मलाई हिजै पनि हजुर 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 बुवालाई राति नै लिएर आएँ मैले, उसको बेलुका ल्याएर तल भकुण्डे बिचमा राखेँ, भोलिपल्ट बिहान भेट्न गएँ र फेरि उहाँको चाहिँ स्वाब परीक्षण गरेर अब यो गाउँ कोरोना मुक्त छ भन्ने कुरो मलाई थाहा भयो।
भनेपछि नगरले नै गाडी व्यवस्था गरेर लिएर आउनुभएको यहाँसम्म एकदम। नेगेटिभ आउँदाखेरि अनि
त्यसपछि मैले यहाँ सुखको कुरो सुनाएँ यहाँ किशोरजीहरूलाई, यहाँको चाहिँ के अरे हाम्रो यहाँ जिम्मेवार साथीहरूलाई।
हामीले अर्चना धितालको बुबा र आमासँग पनि संवाद गरेका थियौँ।
वडाध्यक्षजी आउनुभएको छ।
उहाँहरूलाई एकदम धन्यवाद दिन्छु म। मलाई एकदम सहयोग गर्नुभयो,
उहाँले गर्नुभएको सुरुदेखिको केही कुराहरू तपाईँलाई याद छ?
सबै छ मलाई।
सुनाउनुहोस् न अलिकति।
उहाँहरूले आउनुभयो, तपाईँहरू नआत्तिनु, यस्तै हो, बिसो हुन्छ नानीलाई, हामीले सकेसम्म हामीले सहयोग एकदम सहयोग गर्छौँ भनेर भन्नुभयो।
ए, हौसला दिइरहनु भएको थियो है।
दिइरहनु भयो, फोन गरिरहनुहुन्थ्यो,
भनेपछि उहाँहरूले बारम्बार हौसला दिइरहनु भएको थियो, आवश्यक सहयोग हामी गर्छौँ भनेर भनिरहनु भएको थियो, उहाँहरूले भन्नुभएको थियो है।
गर्छौँ भन्नुभएको थियो, भन्नुभएको थियो।
भनेपछि आज त तपाईँको छोरीले त अब जितेर आयो त, किन रुँदै हुनुहुन्छ त?
म त अब के भन्नु सर, एकदम पीडा परेको थिएँ सर। म पहिला छोरीलाई हस्पिटल लिएर गएँ, अनि अब सबैतिर गर्दै आएपछि धुलिखेलमा पठाइयो। धुलिखेलमा अब राम्रो उपचार गर्दा गर्दै अनि त्यस्तो नेगेटिभ आउनुपर्ने ठाउँमा पोजिटिभ आयो। पोजिटिभ आएपछि म त एकदम बेहोस परेको छु सर, म एकदम त्यो दिन बेलुका। अनि अब सरहरूले फोन गर्नुभयो, अनि डाक्टर सरले चाहिँ मलाई फोन गरेर चाहिँ ल तपाईँको बिरामी चाहिँ यसरी पोजिटिभ आयो भनेर भन्नुभयो। भनेपछि मैले भने पोजिटिभ आएको भए अब के गर्ने त सर, अब यस्तो बिरामी अब पोजिटिभ आयो, म एक्लै छु सर यहाँ भनेपछि मैले तपाईँको नगरमा चाहिँ म फोन गरिदिन्छु अथवा तपाईँको वडामा अध्यक्ष सरलाई चाहिँ फोन गरिदिन्छु, तपाईँलाई मैले सबैभन्दा पहिला फोन गरेर बताइदिएँ भन्नुभयो डाक्टर सरले। अनि त्यति भनिसकेपछि अनि उहाँबाट चाहिँ सरहरूलाई फोन आएछ। फोन आइसकेपछि सरहरूले चाहिँ अनि मलाई फोन गरेर चाहिँ ल तपाईँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, एक्लै हुनुहुन्छ कि कतिजना साथी हुनुहुन्छ भनेर उहाँहरूले मलाई सोध्नुभयो। सोधेपछि म एक्लै छु यहाँ छोरी कुरेर बस्या भने। अनि मलाई चाहिँ आँखाबाट आँसु झरिरहेको थियो त्यतिखेर, बेलुकाको समय थियो। अनि सर, मेयर सरले चाहिँ ऊबाट चाहिँ मलाई फोन गरे गरे तपाईँ कसरी यहाँ आउनुहुन्छ, म गाडी पठाउँछु, तपाईँ आउनुहोस्, नआत्तिनुहोस्, अथवा एउटा कोही साथी छ भने त्यहाँ मिल्छ भने एउटा कोही त्यहाँ उ गरेर राखिदिन सक्नुहुन्छ भने राखिदिनुहोस् भनेर भन्नुभयो। मैले त कोही पनि छैन सर यतिखेर, म एक्लै छु, अब कसलाई बोलाउनु यस्तो ठाउँमा, यस्तो ऊ भन्ने ठाउँमा अब आफैलाई त्यस्तो पीडा परेको छ, अरूलाई बोलाउने कुरा नि भएन त्यस ठाउँमा। अनि मलाई चाहिँ अनि सरले त्यो गरिसकेपछि गाडी पठाउनु भयो नगरबाटै, अनि त्यो गाडी एम्बुलेन्समा चढेर म भकुन्ने क्वारेन्टाइनमा आएँ। आइसकेपछि चाहिँ सरले भन्नुभयो तब अनि म भोलि बिहान त्यहाँ आउँछु, तपाईँ त्यहाँ बस्नुहोस्, तपाईँ आजको रात त्यहाँ बस्नुहोस्, भोलि बिहान म भेट्न आउँछु भन्नुभयो सरले। र अनि भोलि बिहान भइसकेपछि सर आफै आउनुभयो त्यहाँ। आइसकेर अनि सबै कुराकानी गरेर ऊ गरिसकेपछि अनि मेरो त्यहाँ PCR ऊ पनि भयो। भइसकेपछि अनि पठाइयो। तपाईँको चाहिँ अब भोलि 10 बजेसम्म आउँछ भन्नुभएको थियो। 10 बजेसम्म म चुप लाएरै बसेँ। अनि छोरीलाई चाहिँ मैले नम्बर छोडिदिएर आएको थियो त्यो उहाँ ऊ आइसोलेसनको सिस्टरहरूलाई। अनि आइसोलेसनको सिस्टरहरूले चाहिँ फोन गरेर छोरीले अब आफ्नो ड्याडीको नम्बर त थाहा भएको हुनाले उसले सिस्टर मेरो ड्याडीलाई फोन गरिदिनु न एकचोटि भने हुनाले फोन लगाइदिइरहनुहुन्थ्यो। अनि मलाई चाहिँ छोरी बोलिरहन्थ्यो मसँग चाहिँ 1 घन्टा 1.5 घन्टा 2 घन्टामा चाहिँ ऊ बोलिरहन्थ्यो। बोल्या हुनाले चाहिँ मलाई
त्यतिखेर उहाँलाई चाहिँ आत्तिएको फिल लाग्थ्यो होला नि तपाईँले छोरीलाई चाहिँ?
छोरीलाई म सोध्थेँ कस्तो छ छोरी तिमीलाई भने मलाई ठिक छ ड्याडी, अब मेरो चिन्ता गर्नु पर्दैन, मलाई विषय हुन्छ भन्नुभएको छ सिस्टरले।
भनेपछि तपाईँलाई भित्री रूपमा केही हुँदैन भन्ने एक हिसाबको मनमा थियो।
हजुर हजुर थियो सर मलाई त्यो चाहिँ
भनेपछि तपाईँको पनि अब नेगेटिभ आयो भनेपछि चाहिँ अनि एक किसिमको कस्तो खालको एउटा हौसला त्यतिखेरको एउटा अनुभव कस्तो छ पायो
अनुभव चाहिँ अब मेरो छोरीलाई चाहिँ होइन रहेछ कि भन्ने मैले चाहिँ अनुभव पनि त्यस्तो चाहिँ गरेँ।
त्यतिखेर चाहिँ तपाईँ आफूलाई फिल भयो होइन?
हजुर अब सबै ठाउँमा चाहिँ त्यस्तो आइसकेपछि उसका सारा सन्तानलाई नै हुने रहेछ ठाउँ ठाउँमा सुन्दाखेरि त्यस्तो सुनेको थियो समाचारमा। अहिले चाहिँ मेरो घर परिवारमा अथवा उसलाई कोही कसैले केही गरेको छोएको ठाउँमा पनि नभएको हुनाले चाहिँ होइन कि भन्ने चाहिँ एउटा मैले ऊ चाहिँ थियो।
हुन त आज तपाईँको घरमै अब मेयर साहब पनि आउनुभएको छ, वडा अध्यक्षज्यू पनि आउनुभएको छ होइन?
हजुर हजुर
त्यतिखेर चाहिँ तपाईँहरूले उहाँले पनि अलिकति मलाई चाहिँ कोरोना लाग्यो कि भन्ने किसिमको उहाँहरूमा त्यो खालको मनसाय तपाईँले पाउनुभयो कि भएन त्यति बेला चाहिँ, जब उहाँले फोन गरेर तपाईँलाई पनि कोरोनाको चेक गर्नुपर्छ भन्ने बेलामा चाहिँ?
चेक गर्नुपर्छ भन्ने बेला चाहिँ अब त्यो चाहिँ ठिक हो नि सर, किनभने नहो कि अब यहाँ घर नलागे नि जाँदा बाटोमा हस्पिटलमा पुरा ठाउँमा त्यस्तो भएको हुनाले लाग्न पनि सक्छ नि, एक किसिमले हो कि जस्तो नि लाग्यो सर मलाई।
ए भनेपछि अब जस अहिले चाहिँ उहाँहरूले जुन खालको एउटा साथ र सहयोग दिनुभएको छ खुसी हुनुहुन्छ,
हजुर धेरै नै दिनुभयो, फोन गरे गरे मलाई त त्यहाँ बसेर ल यस्तो नआत्तिनु, यस्तो हामीले बुझिरहेको छ, सबै हामीले कुरा गरिरहेको छ भनेर उहाँले धेरै नै सहारा दिएको सर।
जस हौसला बढाइरहनु भएको थियो होइन तपाईँलाई वडा अध्यक्षज्यूले पनि प्रमुखले पनि दुवैजनाले तपाईँलाई साथ दिइरहनु भएको थियो।
हजुर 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 दुवैजना हजुर
उहाँलाई तपाईँ के भन्नुहुन्छ वडा अध्यक्षज्यू र हाम्रो प्रमुखज्यूलाई?
उहाँहरूले एकदम सहारा गरिदिया हो। अब यस्तो बेलामा चाहिँ यस्तो गरिदिनु भएको उहाँहरूलाई एकदम इज्जत साथ म एकदम उ गर्न चाहन्छु।
जस्तो कि तपाईँ उहाँको जुन कोरोनाले भेटेको जुन तपाईँको छोरी होइन, जो जिते तपाईँ जस्ता अभिभावकहरू यहाँ नेपालमा धेरै छन्, उहाँहरूको लागि चाहिँ तपाईँको सन्देश के छ?
हजुर धेरै छ, सबैले यस्तै गर्नैपर्छ भन्ने एउटा सानो सन्देश छ सर मेरो। मलाई जति गरेको थियो सब मेयर सरहरूले चाहिँ अरूले पनि त्यस्तै नै गरून् भन्ने एउटा चाहिँ।
अरू नगरपालिकाको मेयर र वडा अध्यक्षहरूले।
हजुर मेयर हजुर।
अनि उहाँको छिमेकीसँग पनि कुरा गर्यौँ।
थियो र यहाँ कम्पाउन्डर ल्याएर जचाउँदा पनि अलिकति भनौँ न त्यो ज्वरो बिग्रेर टाइफोइड भएको भन्ने लक्षण त्यो दिनुभएको थियो। अनि अब यताबाट भकुने लाने भनेर भकुने लगियो। भकुने लगे पश्चात अब यहाँ सकिँदैन, तपाईँ बनेपा लानुहोस् भनेर मेरो भाइलाई, मेरो भतिजीको छोरी हो ऊ, अनि बाउ छोरीलाई नै बनेपा पठाइदिएछन्। त्यहाँबाट पठाएपछि बनेपाबाट घोइचौरबाट त्यहाँ जाँच गर्दा के कसो भयो, त्यहाँ अब हामीलाई चाहिँ भनेको थियो त्यहाँ आइसमा राख्नुपर्ने अवस्था भयो, यहाँ आइस बेड छैन, तपाईँ धुलिखेल लानुहोस् भनेर त्यहाँबाट भन्ने भनाइ भयो अरे। भएपछि त्यहाँबाट एम्बुलेन्समा राखेर
अनि त्यो चाहिँ तपाईँको माथिको घटना भयो।
हजुर हजुर
जस्तो अहिले यहाँ तपाईँहरूलाई चाहिँ एक किसिमको त्रास त भयो होला नि, त यहाँको तपाईँको त्यो अनुभव अथवा
ए हामीलाई त्रास त भयो नि, हामीलाई त्रास त भयो। अनि त्यताबाट बनेपाबाट धुलिखेल पठाइसकेपछि अनि माथिबाट आएर यो त कोरोना नै हो अरे भन्ने त्यो सुनेपछि हामीलाई अलिकति के हो यस्तो यो
त्यो सुनेपछिको चाहिँ आहा
चैतमा क्याम्पस बन्द भएपछि घर आएर बसिया छोरी अहिलेसम्म अब घरबाट बाहिर कहीँ गएकी छैन।
आहा आहा
अब हामी सबै परिवार त मुछेर बसेका छौँ यहाँ होइन।
आहा
अब यसलाई यसरी कसरी भेट्यो होला, कहाँबाट भेट्यो होला, कि काहीँ घुम्न गएको भए लिएर आयो कि कताबाट भेटेर आयो कि भन्ने हुन्थ्यो, त्यो पनि होइन। अब यसलाई कसरी भेट्यो होला, त्यसमा त अब हामी सबै खतम छौँ त अब भन्ने सोच भयो यहाँ।
आहा
अनि बिस्तारै बिस्तारै त्यहाँबाट पनि त्यो
तपाईँहरूको पनि यहाँ टेस्ट गर्नुभयो कि भएन त्यो खालको शङ्का?
अब त्यो त्यसमा फेरि अब त्यहाँको रिपोर्ट माथि लिएर गएपछि अनि भाइलाई पनि, भाइको पनि उहाँ सरले अब भगुने ल्याएर राख्नुभयो क्वारेन्टाइनमा, अब उसको पनि त्यो परीक्षण गर्दा सबै नेगेटिभै आएको हुनाले अनि हामीलाई यहाँ परेन, उहाँहरूले नत्र गर्नुपर्ने अवस्था पर्छ भन्नुभएको थियो।
त्यो चाहिँ हामीले यता लागेको होइन। जस्तै अब अहिले चाहिँ अब उहाँले अब कोरोना पोजिटिभ भएकोमा उहाँलाई जितेर अहिले फेरि नेगेटिभ भएर उहाँले जितेर आउनुभएको छ।
आउनु
अब चाहिँ तपाईँहरूको धारणा कस्तो रहन्छ अरे?
अब त जस्तै कि भनौँ न त्यो ठाउँमा पुगेर त्यो पोजिटिभ देखा परेर पनि होइन, अब त्यो सबै दबाई पानी औषधि मूल्य गर्दाखेरि सबै कुरा ठिक भएर अब नेगेटिभमा परिवर्तन भएर आइसकेपछि हामी सबै खुसी भयौँ।
वडाध्यक्ष बुद्ध सिं तामाङ घटनाको बारेमा यसरी बताउनुहुन्छ।
यो महामारीको बेला अब यो कोभिड-19 को सङ्क्रमण सुरु भइसकेपछि हामीले जनचेतनाका कुराहरू, स्वास्थ्य सामग्रीलाई व्यवस्थापन गर्ने कुराहरू त हामीले गऱ्यौँ र हामी यो कोभिड-19लाई कसरी नियन्त्रण गर्न सक्छौँ, कसरी रोकथाम गर्न सक्छौँ भन्ने ध्यानमा हामी केन्द्रित हुँदाहुँदै नमोबुद्ध नगरपालिकामा पहिलोपटक यसको सङ्क्रमितको सङ्ख्या हामीले देख्यौँ। नमोबुद्ध 5मै पनि दुईजनालाई सङ्क्रमित भएको पोजिटिभ देखियो। दुःखलाग्दो घटना जुन दिन हामीले सुन्यौँ त्यसको 24 घन्टा नबित्दै मेयर साहबले मलाई फोन गर्नुभयो, वडा अध्यक्षज्यू तपाईँको वडामा हिजोसम्म त विदेशबाट आएका मान्छेहरूमा मात्रै सङ्क्रमित देखिएको थियो, आज त समुदायबाटै बिरामी भएर उपचारको क्रममा रहेको 17 वर्षीय नानीलाई पोजिटिभ देखिएको छ, दुःखदायी घटना भयो भनेर सुनाउनु भयो। म काठमाडौँ थिएँ, त्यहाँबाट आएँ। जो सङ्क्रमितको बुबा धुलिखेल हस्पिटलमा हुनुहुन्थ्यो, मैले बाहिरै भेटेँ उहाँलाई। उहाँलाई त्यति बेलासम्म छोरीको अवस्था, छोरीको नेगेटिभ के भन्छ पोजिटिभ आइसकेको छ भन्ने कुरो उहाँलाई थाहा रहेनछ, मैले थाहा रहेनछ।
बुवालाई थाहा थिएन।
मैले भने उहाँलाई अब पोजिटिभ भएको छ भनेर त भनिनँ, उहाँको मनोबल गिर्न सक्छ भनेर अवस्था के छ भनेको, छोरीको अवस्था के छ भन्दा ठिक छ, राम्रो छ भन्नुभयो, तपाईँ नआत्तिनुहोस्, सबै कुरो ठिक हुँदै जान्छ भनेर उहाँलाई मैले सान्त्वना दिएँ। त्यसपछि नगरपालिका आएँ। लगभग त्यो दिन शनिबारकै दिन होला, बिदाको दिन। फोनमै मेयर साहबसित कुरा भयो, प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतसित कुराकानी भयो। अनि अब अत्यन्तै समस्याको कुरो भयो। एउटा समस्या के भयो भने एउटा नानीलाई समुदायबाटै उपचारको क्रममा हस्पिटलमा रहेको नानीको सङ्क्रमित देखियो। त्यसपछि नानीसँगै रहेको बुबालाई अब गर्ने के भन्ने कुरो साह्रै समस्या भयो। नगरपालिकाले राति एम्बुलेन्स पठाएर उहाँलाई क्वारेन्टाइनमा ल्याउने काम गरियो, उहाँलाई त्यसरी बस्ने ठाउँको व्यवस्थापन गरियो र उहाँलाई पनि परीक्षण गर्दा उहाँको चाहिँ नेगेटिभ आइसकेपछि हामीले त्यही बेला जुन दिन नानीको अवस्था त्यो खालको देखिसकेपछि हामीले अघोषित रूपमा यसलाई कुनै समाजलाई त्रास हुने तरिकाले होइन, अघोषित रूपमा यो ठाउँलाई हामीले सिल घोषणा गऱ्यौँ। यो टोलका जनसमुदायहरूले, आमा बुबाहरूले, दाजुभाइहरूले यो टोललाई अत्यन्त आन्तरिक रूपमा सिल गर्दै उहाँहरू आवत जावत गर्ने, हिँडडुल गर्ने, भेटघाट गर्ने कामलाई चाहिँ उहाँहरूले नितान्त रोक्नुभयो, जसको कारण यो कोभिड-19लाई जित्नको निम्ति, यसलाई नियन्त्रण गर्नको निम्ति थप बल त पुगेकै हो। र तीर्थजीको जब उहाँको जो चाहिँ बिरामीको बुवालाई नेगेटिभ आइसकेपछि एक किसिमको यस्तो सन्देश गयो, यो नानीलाई समुदायमै सङ्क्रमित भएको होइन रहेछ र हस्पिटल या कतैबाट भएको हुनुपर्छ भन्ने खालको टुङ्गोमा हामी पुग्यौँ।
भनेपछि तपाईँहरू आफैले पनि एक किसिमको हौसला प्रदान भयो।
आफैमा एक किसिमको हौसला भयो। त्यसो भएको हुनाले आज यो नानी हिजो हस्पिटलबाट डिस्चार्ज भएर जसरी यहाँ आइपुगिन्, यो अत्यन्त अब यसलाई मैले हर्षको निम्ति यो कुन शब्द प्रयोग गर्ने भन्ने यति खुसी छु, अत्यन्तै खुसी भएको छु।
म हुन त अघि खुसी धेरै छ, खुसी त अवश्य नै छ।
हजुर हजुर हजुर
म अन्तमा तपाईँलाई फेरि सोध्न चाहन्छु। हुन त अघि मेयर साहबले बोलिसक्नु भएको छ, अब तपाईँ स्वास्थ्य क्षेत्रमै आउनुहोस्, हामी चाहिँ नगरले गर्नुपर्ने सहयोग गर्छ भनेर भनिसक्नु भएको छ।
हजुर हजुर हजुर
तर तपाईँको आफ्नो वडाबाट चाहिँ अब जुन खालको एउटा भइसकेको छ, अब चाहिँ के गर्ने अथवा कस्तो खालको उहाँहरूले हौसला प्रदान गर्नको निम्ति चाहिँ अब के कस्तो खालका सहयोगहरू हुन सक्छन्?
हजुर नानीको निम्ति भन्नुभयो। हजुर हजुर। अब म सर्वप्रथम त नानी जसरी निको भएर कोभिड-19लाई कोरोनालाई जितेर एउटा नमुना यो स्थापित भयो, जसरी जितेर आउनुभयो त्यसको निम्ति विशेष किसिमले उहाँलाई धन्यवाद दिन्छु। किनकि यो नमोबुद्ध नगरपालिकाको वडा नम्बर 5मा समुदायबाट सङ्क्रमित भएको, समुदायमै रहेको मान्छेलाई सङ्क्रमित भएको यो पहिलो घटना, यो घटनालाई उहाँले जितेर जसरी यहाँ आइसक्नु भएको छ। अब उहाँको अवस्था अत्यन्तै दयनीय नै थियो, अवस्था कमजोरै थियो, तैपनि उहाँ निको भएर त्यसलाई जितेर आउनु भएको छ। अघि मेयर साहबले भन्नुभयो अब स्वास्थ्य क्षेत्रमै काम गर्नुहोला भनेर जसरी आश्वासन दिनुभयो, जसरी अब म शुभकामना दिन्छु भन्नुभयो, म पनि त्यही कुरालाई दोहोऱ्याउँदै नानी पढ्दैछ।
अहिले होइन, पढाइलाई निरन्तरता दिँदै अगाडि बढोस्। नगरपालिका वडा कार्यालयले गर्न सक्ने सहयोगको निम्ति, ती नानीको निम्ति गर्नका निम्ति हामी तयार छौँ भन्ने कुरो।
कोरोनासँग युद्ध जितेको अर्चना धितालले हाम्रो मिडिया सामु यसरी युद्ध कथा सुनाउनुभयो।
अब के धुलिखेल हस्पिटलमा चाहिँ मलाई एकदम राम्रो भएको थियो। अब सिस्टरहरू पनि अरूलाई धेरैलाई भएको थियो, सबैजना बिसो भएर घर जानुभएको थियो। तपाईँ नआत्तिनुहोस्, के अरे बिसो हुन्छ, तिमीलाई नर्मल भइसक्यो, अब के डराउनु पर्दैन, कम हुन्छ के भनेर धेरै हौसला दिनुभएको थियो। चिन्ता नगर, कम हुन्छ, धेरैजना घर गइसक्नु भयो भनेर धेरै चाहिँ सम्झाउनु हुन्थ्यो। अब सिस्टरहरूले नि अब पोजिटिभ देखे पनि नछुने त्यस्तो केही पनि गर्नु भएन, राम्रोसँग दबाईहरू टाइममा दिने अनि छुने ओर्ने राम्रोसँग गर्नुभएको थियो। त्यति धेरै त्यो पोजिटिभ आयो भनेर त्यति धेरै के अरे नछुने त्यस्तो गर्नु भएन, राम्रै गर्नुभयो।
राम्रै व्यवहार गर्नुभयो होइन?
हजुर
अनि तपाईँको विचारमा अब के गर्यो भने चाहिँ यो रोगसँग चाहिँ सजिलैसँग चाहिँ जित्न सक्ने रहेछ भन्ने अनुभव लिनुभयो तपाईँले?
हजुर, यो चाहिँ अब मलाई यस्तो त्यो कोरोना भन्ने पनि नर्मल जस्तो लाग्न थाल्यो क्या अब चाहिँ।
अँ
यति यसले चाहिँ त्यति धेरै ज्यान लिन्छ जस्तो चाहिँ लागेन, किनभने आफूले अब जितेर आइसकेँ नि त म घर होइन भनेर नर्मलै हो यो।
अँ अँ
अब घरमा बस्ने, आफ्नो अब राम्रोसँग केयर गर्ने होइन, तातो पानीहरू तताएर खाने ओर्ने, अनि त्यसपछिबाट यो झोलिलोहरू कुराहरू खाने होइन, त्यसरी नै जित्न सकिन्छ जस्तो लाग्छ।
अँ अँ। जस्तो कि आज अब यो कोरोना जितेर आइसकेपछि तपाईँलाई आज वडा नम्बर 5 को वडाध्यक्ष आफै पनि आउनुभएको छ, टिभी शर्मा सर आफै पनि आउनुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई बधाई दिन आउनु भएको छ उहाँहरू आज।
हजुर, एकदम धेरै खुसी छु म, उहाँहरू मलाई यहाँ घरमै भेट्न आउनु भएको छ होइन, म एकदम खुसी भइरहेको छु, उहाँहरू पनि मलाई भेट्न आइरहनु भएको छ।
योभन्दा अघि गर्नुभयो।
यो भन्दा अघि नै मलाई गर्नु भएको छ होइन, मलाई फोन गर्नुभएको थियो,
ए अह।
केही हुन्न भनेर सम्झाउनु पनि भएको थियो।
यहाँ टोलमा छिमेकीले अहिले कस्तो व्यवहार गर्छ तपाईँलाई अहिले यहाँ आउँदाखेरि?
हजुर, त्यस्तो नराम्रो छैन, सबै राम्रै गर्नुभएको छ।
सबैले राम्रै व्यवहार गरिरहेछ।
हजुर हजुर
एउटा सुनिन्छ नि बाहिर हल्लातिर, ए कोरोना भएर आएको मान्छेलाई अब भेट्न जानु हुँदैन यस्तो उस्तो भन्ने हुन्छ नि, त्यो खालको अहिले यहाँ छ कि छैन?
हजुर हजुर छैन, हजुर छैन त्यस्तो,
छैन होइन त? अब हुन त अघि मेयर साहबले पनि के भन्नुभएको थियो भने हामीले चाहिँ प्रत्येक वडामा चाहिँ साक्षर कार्यक्रम गरेको छ, कोरोना सङ्क्रमित भइहाल्यो भने चाहिँ हामीले उहाँहरूलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ, आत्मबल बढाउने काम चाहिँ गर्नुपर्छ भनेर एक किसिमको जनचेतनामूलक कार्यक्रम नै हामीले सञ्चालन गरेको छ भनेर भनेको थियो होइन। तर आज त्यो खालको तपाईँले विभेद भएको मलाई अलिकति होच्याएर कुरा बोलेको जस्तो फिल भएको छैन होइन तपाईँलाई?
त्यस्तो त लाग्दैन।
त्यस्तो लाग्दैन होइन?
हजुर।
एकदम एकदम ल।
हाम्रो यो स्थलगत रिपोर्टिङ यहाँहरूलाई कस्तो लाग्यो? कोरोना सङ्क्रमणको समयमा तयार पारेको यो भिडियोमा अवश्य नै केही कमी कमजोरीहरू होला, हामीलाई सुझाव दिन नभुल्नुहोला। नमोबुद्ध न्युजका पत्रकार छेटुप दोङ तामाङ र म मिलन लामा दोङलाई पनि बिदा दिनुहोला। सारा खबर अनलाइन टिभी हेर्दै गर्नुहोला भन्दै यहाँहरूको दिन शुभ रहोस्। नमस्कार, लासो।